नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्छौँ। खास गरी हामीले यो कार्यक्रममा तपाईँका जिज्ञासा, गुनासा र समस्याहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। अर्कोतर्फ तपाईँले नै पठाउनुभएका चासोका विषयहरू पनि हामी कार्यक्रममा समावेश गर्ने गर्छौँ। पछिल्लो समय कोरोना भाइरससँग सम्बन्धित विभिन्न जिज्ञासाहरू हामीमाझ आएका छन् र ती जिज्ञासा सम्बोधनका लागि आज हामी तपाईँमाझ रहनेछौँ। आउनुहोस्, कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि दैनिक रूपमा हामी तपाईँमाझ उपस्थित हुनेछौँ। पछिल्लो समय सरकारले विभिन्न क्षेत्रबाट या भनौँ अन्तर्राष्ट्रिय समुदायबाट जुन स्वास्थ्यसँग सम्बन्धित आवश्यक पर्ने सामग्रीहरू छन्, जुन कोभिड नियन्त्रणका लागि ती सामग्रीहरू सहयोगका लागि आग्रह गरेको छ र आउने क्रम पनि जारी छ। यसै क्रममा नेपालले अमेरिकाबाट कोभ्याक्स सुविधा अन्तर्गतको अनुदानबाट कोरोना विरुद्धको खोप पाउने भएको छ। यो पनि तपाईँ हाम्रो लागि खुसीको खबर हो। अर्कोतर्फ निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले बिक्री वितरण गर्ने खाद्यान्न र खाना पकाउने ग्यासमा शुक्रबारबाट 20% छुट दिने भएका छन्। र अर्कोतर्फ कोरोना सङ्क्रमण भई होम आइसोलेसनमा बसेका बिरामीहरूले साथीभाइ वा सामाजिक सञ्जालमा आएका विभिन्न सुझावका आधारमा विभिन्न प्रकारका औषधिहरू प्रयोग गर्ने गरेको पाइएपछि चिकित्सकहरूले त्यसरी आफू खुसी औषधि नखानको लागि सुझाव र सल्लाह दिएका छन्। तपाईँहरू पनि कतै त्यसरी औषधि प्रयोग गर्दै गर्नुहुन्छ अथवा गर्नुभएको छ भने कृपया डाक्टरको सल्लाह लिनुहोला, सल्लाह बिना औषधि सेवन नगर्नुहोला, किनकि झन जोखिम हुनसक्छ। अर्कोतर्फ जुन विभिन्न दुर्गम जिल्लाहरू, विभिन्न ठाउँहरूमा स्वास्थ्य सम्बन्धी सामग्रीहरू पुगिरहेका छैनन् र पुर्याउने क्रम जारी छ। यसै क्रममा हिमाली दुर्गम जिल्ला रसुवामा पहिलोपटक रसुवा अस्पतालमा भेन्टिलेटर उपलब्ध भएको छ। र अर्कोतर्फ दर्शकवृन्द, सरकारले कोभिड-19 नियन्त्रणका लागि विभिन्न प्रयासहरू जारी राखेको छ र विभिन्न कार्यहरू पनि गर्दै आइरहेको छ। यसै क्रममा कोरोनाको महामारी नियन्त्रणका लागि व्यवस्थापनको पाटो हेर्ने गरी कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल पनि बनाइएको छ। यो अस्पतालले के कसरी काम गर्छ र यो अस्पतालबाट के कस्ता सुविधा पाइन्छ र समग्र देशभरिको तथ्याङ्क यसले कसरी सङ्कलन गरिरहेको छ र देशभर अक्सिजन, भेन्टिलेटर लगायतका उपलब्ध सामग्रीहरू पर्याप्त छन् कि छैनन्, यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयसँग सम्बन्धित केही जिज्ञासा आएका छन् र यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग कोभिड-19 युनिफाइड अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्राध्यापक डाक्टर जागेश्वर गौतम प्रत्यक्ष भाइबरमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
जस्तो अब पछिल्लो समय कोरोना महामारीको जुन समस्या हामीले झेलिरहेको बेलामा कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको जिम्मेवारी तपाईँले सम्हाल्नु भएको छ। यो युनिफाइड केन्द्रीय अस्पतालले कुन कुन विषयमा, कुन कुन क्षेत्रमा काम गरिरहेको छ र के के काम गर्दछ, यहीँबाट कुराकानी सुरु गरौँ।
सबभन्दा पहिला त नयाँ चाहिँ
हजुर,
अलि इको आइरहेछ है यसमा चाहिँ।
हामी स्पष्ट सुनिरहेका छौँ हजुरको आवाज।
ए ठिक छ। सबभन्दा पहिला त कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको व्यवस्था गरेको छ नेपाल सरकारले अहिले।
हजुर।
नयाँ अध्यादेश अनुसार। र त्यो युनिफाइड केन्द्रीय अस्पताल भनेको अहिले चाहिँ वीर अस्पताल हो। यसले चाहिँ देशभरिका सबै चाहिँ कोभिड उपचार भइरहेका अस्पताल, काठमाडौँ उपत्यकाभित्र पनि कोभिड-19 को ट्रिटमेन्ट गर्ने सबै अस्पतालहरूको चाहिँ समन्वय संयोजन गर्छ। र यो अस्पताल मात्र होइन, युनिफाइड अस्पतालको अधिकार भनेको दुईटा छ।
हजुर।
एउटा चाहिँ युनिफाइड अस्पतालले कोभिड-19 को उपचार पनि गर्छ। अर्को कुरा चाहिँ अरू अस्पतालहरूबाट दिने सेवा जुन चाहिँ कोभिड-19 को लागि दिइन्छ त्यसको पनि व्यवस्थापन गर्छ। यो दुईटा काम चाहिँ हामीले गरिरहेका छौँ। र अहिले चाहिँ युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पताल भएको छ र वीर अस्पतालमा हामीले चाहिँ नयाँ बिल्डिङ चाहिँ तयार भएको छ 500 बेडको। त्यसको लागि चाहिँ हामीले अहिले 50वटा बेडबाट हामीले चाहिँ कोभिड अस्पतालको रूपमा सञ्चालन गरेका छौँ। र आजको दिनमा चाहिँ वीर अस्पतालमा 120 जना कोभिड पोजिटिभ पेसेन्ट हुनुहुन्छ। त्यसमध्ये पुरानो बिल्डिङ, नयाँ बिल्डिङ दुवै गरेर र ट्रमा सेन्टरमा पनि करिब करिब 70 जना चाहिँ कोभिड पोजिटिभ पेसेन्टहरू हुनुहुन्छ। र देशभरि अरू चाहिँ कोभिड युनिफाइड प्रदेश लेभलका अस्पताल, मेडिकल कलेजहरू, काठमाडौँका अरू सरकारी अस्पतालहरू सबैमा कोभिड-19 को बिरामीको उपचार भइरहेको छ र त्यसको संयोजन हामीले गरिरहेका छौँ।
जस्तो अब यो केन्द्रबाट हेर्दै गर्दा प्रदेश स्थानीय तहहरूमा सङ्क्रमितको सङ्ख्या, त्यसै गरी त्यहाँ भएका भौतिक पूर्वाधारहरू, अक्सिजन, भेन्टिलेटरका कुराहरू यो तथ्याङ्गत रूपमा तपाईँहरूले सङ्कलन गर्नुहुन्छ, के छ अहिले देशको अवस्था?
अहिले हामीले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ, किनभने योभन्दा पहिला चाहिँ यो काम चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एचइओसीबाट चाहिँ भइरहेको थियो। अहिले अध्यादेश आएपछि त्यो व्यवस्था चाहिँ अहिले कोभिड-19 युनिफाइड सेन्ट्रल हस्पिटललाई जिम्मा दिएको छ। त्यसो भएर अहिले हाम्रो यहाँ चाहिँ अलिकति चाहिँ अफिस सेटअप हुँदैछ, अनि यसको लागि चाहिँ आइटीको ब्याकअप अनि चाहिँ के अरे नेटको व्यवस्थापन र कर्मचारीको व्यवस्थापन, यो काम चाहिँ हामीले अहिले गरिरहेका छौँ। र अहिले पार्सियल्ली हामीले गरिरहेका छौँ, पार्सियल्ली चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एचइओसीले गरिरहेको छ। जब अफिस सेटअप पुरा कम्प्लिट हुन्छ, हाम्रो यो वीर अस्पतालको नयाँ बिल्डिङको चाहिँ सबभन्दा माथिल्लो तलामा, छैटौँ तलामा हामीले त्यो सेटअप गर्न लागिरहेछौँ। जब सेटअप हुन्छ त्यसपछि चाहिँ नेपालका सबै चाहिँ सरकारी तथा प्राइभेट अस्पतालमा जहाँ जहाँ चाहिँ कोभिड-19को ट्रिटमेन्ट हुन्छ त्यहाँ कति बिरामी छन्, बिरामीको लागि कति बेड उपलब्ध छ, मोनिटरहरू कति छन्, आइसियुको व्यवस्थापन कस्तो छ, भेन्टिलेटर कति छन्, ह्युमन रिसोर्स कति छ, त्यसमा कति थप गर्नु पर्ला। अहिले मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19को म्यानेजमेन्टको लागि चाहिँ एचडियुहरू, हाई डिपेन्डेन्सी युनिटहरू र आइसियुहरू चाहिँ सेटअप गर्नको लागि अहिले बजेट निकासा गरेको छ। त्यसको पनि हामीले फलोअप गरिरहेका छौँ। अहिले छोटो प्रक्रियाबाट सामानहरू किनिसक्ने, किनभने अब अहिले दोस्रो लहर चाहिँ अब घट्न घट्न लागेको छ होइन, तर दोस्रो लहर घट्यो भनेर हामी ढुक्कसँग बस्नु अवस्था अहिले छैन, किनभने हामीले सबैलाई भ्याक्सिनेट पनि गर्न पाएको छैन।
हजुर
भ्याक्सिन लगाएपछि पनि भ्याक्सिनको सक्सेस रेट भनेको 70 देखि 80%, कुनै कुनैमा 90% हुन्छ। त्यसपछि पनि हामीलाई कोभिड-19को खतरा बाँकी नै रहन्छ र तुरुन्तै सबैलाई भ्याक्सिन लगाउने अवस्था पनि अहिले छैन। संसारमा भ्याक्सिनको उपलब्धता राम्रो छैन, किनभने अलिकति अभाव छ। त्यस हिसाबले चाहिँ हामीले अर्को लहर नआउँदै देशभरिमा सबै अस्पतालमा हामीले चाहिँ बिरामीलाई एकोमोडेट गर्न सक्ने, जस्तो यसपटक हामीलाई धेरै गाह्रो भयो, बिरामीले बेड नपाउने, करिडोरमा बस्नुपर्ने, फुटपाथमा बस्नुपर्ने, अक्सिजन पनि नपाउने होइन, एडेक्वेटली अक्सिजन पनि दिन नसक्ने, व्यवस्थापन गर्न नसक्ने जुन समस्याहरू रह्यो यो दोस्रो लहरमा, त्यो समस्या अब तेस्रो लहरमा आउनु हुँदैन, भविष्यमा आउनु हुँदैन। हामीलाई मान्छे बिरामी पर्छन् भन्ने थाहा छ भनेपछि बिरामीको उपचार गर्ने पनि व्यवस्थापन त गर्नु पर्यो सरकारले।
हजुर।
त्यसो भएर यो कोभिड-19 केन्द्रीय अस्पतालको व्यवस्था गरेको हो। त्यही व्यवस्था अनुसार चाहिँ हामीले यो सबै डेटाहरू जम्मा गर्दैछौँ। त्यति मात्रै होइन, उहाँहरूलाई अध्यादेशको कुरा हामीले भनिरहेका छौँ कि तपाईँले यसरी किन्न सक्नुहुन्छ, यसरी खरिद गर्न सक्नुहुन्छ। र त्यहाँ अझ म्यानेजमेन्टको पनि कुरा छ। सपोज कुनै कर्मचारीले सहयोग गरेन, उपचार गर्ने अस्पतालमा कर्मचारीले, डाक्टरले, नर्सले कसैले सहयोग गरेन भने तुरन्त त्यसलाई बर्खास्त गरेर अर्को मान्छे राख्ने पनि युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकारीलाई देशभरिको जिम्मा दिएको छ। त्यसो भएर मैले त्यो लाइनमा पनि अहिले काम गरिरहेको छु। कर्मचारीहरूलाई पनि सुसूचित गर्ने, बताउने, तपाईँले अहिले असहयोग गर्न मिल्दैन भन्ने यो कामहरू पनि हामीले गरिरहेका छौँ। प्रदेश स्तरका अस्पतालहरूलाई पनि हामीले प्रदेश सरकारसँग समन्वय गरेर त्यो काम गरिरहेका छौँ।
डाक्टर साहब, यहाँनिर थोरै जान्न मन लाग्यो, जस्तो अब प्रशासकीय अधिकृतलाई एउटा अधिकार पनि दिएको छ बर्खास्तसम्मको र अर्कोतर्फ केन्द्रीय युनिफाइड अस्पतालले यो पनि जिम्मेवारी पाएको छ भन्दै गर्दा कतै कतैबाट असहयोग चाहिँ भएको रहेछ सरकारलाई भन्ने बुझ्न सकिन्छ हामी?
होइन, यो नयाँ संरचना भएको हुनाले मान्छेले नबुझेको हुनसक्छ भन्ने हिसाबले भन्दैछु, किन मान्छेलाई थाहा हुँदैन नि।
हजुर
अब अहिले चाहिँ अध्यादेश भन्ने कुरा त सबैले पढ्या हुँदैन, होइन? त्यसो भएर हुन त सबैले थाहा पाउनु पर्ने कुरा के छ भने मैले राम्रोसँग काम गरिनँ भने मलाई चाहिँ कुनै मेरो पनि मूल्याङ्कन हुन्छ भन्ने कुरा मान्छेले थाहा पाउनु त स्वाभाविक हो, त्यो पर्यो। तर कसैले असहयोगै गर्यो भने त अस्पताल पनि चलाउनु पर्यो नि। त्यो कुरा मेरो मात्रै अस्पतालको कुरा गरेको छैन, यो चाहिँ कोभिड-19 उपचार गर्ने सबै अस्पतालको लागि यो व्यवस्था गरेको छ। त्यसो भएर सम्पूर्ण स्वास्थ्यकर्मी, डाक्टर, नर्स लगायत सबैलाई म तपाईँको यो चाहिँ के अरे जनप्रिय सञ्चार माध्यमबाट पनि म भन्न चाहन्छु कि अहिले if when किन्तु परन्तुको कुरा छैन। खुरुखुरु काम गर्ने, काम गर्न सक्नेले खुरुखुरु काम गर्न सक्ने गरी गर्ने, जसले काम गर्न सक्दैन उसले साइड लागेर अर्कोलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ। किनभने धेरै मान्छेहरूको डेथ भएको छ। सरकारी अस्पतालमा बेड नपाएर गरिब गुरुवाहरू महँगो अस्पतालमा गएर भर्ना भएर बिरामी ठिक भयो भने पनि डिस्चार्ज गर्न नसक्ने, पैसा तिर्न नसकेर मर्यो भने चाहिँ पैसा तिर्न नसकेर लास निकाल्न नपाउने, त्यस्तो खालको अवस्था पनि क्रिएट भएको छ। त्यसो भएर सरकारी अस्पतालले आफूले गर्नुपर्ने जिम्मेवारी पुरापुर काम गर्नुपर्छ भन्ने अर्थमा मैले यो भनेको।
जस्तो डाक्टर साहब, अब हामीले पहिलो वेभ आउँदै गर्दाखेरि जसरी स्थानीय तहहरू सक्रिय भएका थिए त्यो अनुसार दोस्रो वेभमा हामीले तयारी नगर्दै गर्दा दोस्रो वेभले हामीलाई अलिक बढी क्षति दियो र अब अन्तर्राष्ट्रिय स्तरको हेर्ने हो भने तेस्रो वेभ पनि आउन सक्ने सम्भावना छ कोरोनाको। र हामीले अब कतिपय ठाउँमा के भयो भन्दा पहिला कोभिड अस्पताल बनाएकाहरूलाई सक्रिय नराख्दाखेरि पनि समस्या आयो भन्ने कुरा छ। अब यो दोस्रो वेभ पनि अब एक हिसाबले भन्दै गर्दा सङ्क्रमण दर घट्दो क्रममा छ, सङ्ख्या घटिरहेको छ। अब तेस्रो वेभको पनि सम्भावना छ। यस विषयमा अब हामी कसरी अगाडि बढ्छौँ? बिचमा पनि सक्रिय रहन्छौँ, त्यो तथ्याङ्क सङ्कलन गर्छौँ अथवा यसलाई क्रियाशील राख्छौँ कि फेरि तेस्रो वेभ आउने बेलामै हामी यसलाई बढी सक्रिय राख्छौँ? कसरी अगाडि बढिरहेको हुन्छ यसको संयन्त्रहरू चाहिँ?
पहिलो कुरा त तपाईँले प्रश्न गर्नुभएको छ, यो रोग नयाँ हो, यो रोग चाहिँ संसारलाई नै थाहा नभएको रोग थियो। पहिलो वेभ आउँदाखेरि आयो, धेरै ठाउँमा यसले ठुलो दुर्घटना निम्त्यायो। तर यो दोस्रो वेभ आउँछ कि आउँदैन, कसरी आउँछ भन्ने कुरामा हामीलाई धेरै कुरा थाहा थिएन। विज्ञानले थाहा पाउनको लागि पास्ट हिस्ट्री चाहिन्छ, प्रेडिक्ट गर्न सकिन्छ, तर फाइनल्ली यसै नै हो भनेर भन्न सकिँदैन। तर पनि हाम्रो तयारीहरू केही थियो र यसमा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, मान्छेहरू भिडभाड गर्ने, जुलुस गर्ने, नारा गर्ने, आमसभा गर्ने, बिहे भोज गर्ने, होइन, जात्रा मनाउने, यो कुरा त अर्को वर्ष नै गर्न सकिन्छ नि, यो कुरा त 2 महिनापछि नै गर्न सकिन्थ्यो नि, त्यति बेलै किन गरेको? त्यसो भएर मान्छेहरूले यो कुरा चाहिँ बुझेनन्, हामीले बुझाउन सकिएन भन्नु पर्यो। तर भलै मैले चाहिँ एक वर्ष म स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुँदाखेरि मैले यो सधैँ यो कुरा भनेको थिएँ, मान्छेले पत्याउनु भएन, नपत्याएको कारणले घरमै कोभिड आइपुगेर घरको मान्छेको निधनसम्म भयो। अब त बुझ्नुभयो होला भन्ने आशा गर्छु म। र मूर्ख मान्छेहरूले चाहिँ गल्ती गरेर सिक्छन्, वाइज मान्छेहरूले, बुद्धिमान मान्छेहरूले अरूको मिस्टेकबाट सिक्छन्। तर हामी वाइज छैन रहेछौँ, हामीले अरू देशको उदाहरणबाट हामीले सिकेनौँ, हामी मूर्ख नै रहेछौँ भन्नुपर्छ मैले। तर पनि हामीले कति कुरा अहिले सिकिसकेका छौँ र अहिले हामीले यो कुरा राम्रोसँग एन्टिसिपेट गरेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यो कुरा एन्टिसिपेट गरेर युनिफाइड केन्द्रीय अस्पताल चाहिन्छ, प्रदेश लेभलमा पनि युनिफाइड अस्पतालहरू चाहिन्छ, के अरे स्वास्थ्य पूर्वाधारहरू बनाउनुपर्छ भनेर नेपाल सरकारले चाहिँ सबै पालिकामा चाहिँ 5 देखि 15 बेडको अस्पताल सुरु गर्ने निधो गर्यो, 5 बेडको अस्थायी अस्पताल सुरु गर्यो। त्यसको लागि बजेटको पनि व्यवस्था गर्यो, कति ठाउँमा सुरु भए, कति ठाउँमा सुरु भएका छैनन्। त्यसको लागि सामानहरूको व्यवस्थापन गर्यो। जस्तो अक्सिजनकै कुरा गर्नुहुन्छ भने जिल्ला अस्पतालभन्दा तल चाहिँ कन्सन्ट्रेटर पठाउनु, जिल्ला अस्पतालसम्ममा सिलिन्डर कन्सन्ट्रेटर दिने, त्योभन्दा माथिको अस्पतालमा प्लान्टहरू राख्ने र लिक्विड ट्याङ्कहरू राख्ने भनेर सरकारले निधो गर्यो र त्यो अनुसार पैसा पनि पठाइसक्यो। अहिले खरिदको काम भइरहेको छ। हाम्रो काम भनेको के हो भने अहिले खरिद गर्दै गर्दा त्यो खरिद अहिले कम्प्लिट गरिहाल्नुहोस् असार महिनाभित्रैमा। तपाईँले 35 दिन सूचना निकाल्नु पर्दैन, 5 दिन 7 दिनको राखेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अहिले कोभिडको उपचारको लागि सामानहरू किन्दाखेरि तपाईँले हाम्रो खरिद ऐन नियमावलीका सबै प्रक्रिया पुरा गर्न पर्दैन, छिटो किन्ने व्यवस्थापन पनि गर्न सकिन्छ भनेर हामीले भनेका छौँ र हामीले ट्रेन पनि गरिरहेका छौँ। र हामीले ती अस्पतालमा काम गर्ने मेसुहरू, डाइरेक्टरहरू, त्यहाँका फोकल पर्सनहरूलाई चाहिँ हामीले नियमित मिटिङ गरिरहेका छौँ।
उहाँहरूलाई यो कुरा भनिरहेका छौँ र उहाँहरूले गर्दै हुनुहुन्छ। त्यसो भएर तपाईँले भने जस्तै फर्स्ट पहिलो लहर आयो, दोस्रो लहरमा तयारी भएन, तेस्रो लहरमा के हुन्छ भन्ने जुन शङ्का गर्नुभएको छ, तपाईँलाई यो शङ्का नगर्न म विनम्र अनुरोध गर्छु। र पहिलो लहरको भन्दा दोस्रो लहरमा हामीले धेरै व्यवस्थापन गरेका थियौँ, तर रोग चाहिँ हाम्रो व्यवस्थापनभन्दा ठुलो सङ्ख्यामा आइदियो, धेरै मान्छे इन्फेक्टेड भए। खास गरी काठमाडौँ, पोखरा, विराटनगर, भैरवा, नेपालगञ्ज जस्ता ठाउँहरूमा एकदमै धेरै मान्छेहरू सङ्क्रमित भए। हाम्रो इन्फ्रास्ट्रक्चर त्यति तयार थिएन र महामारीमा चाहिँ सबै बिरामीलाई चाहिँ अस्पतालमै राखेर उपचार गर्न सकिन्छ भन्नु पनि त्यो पनि सही हुँदैन। सबै मान्छेलाई अस्पताल दिन सकिँदैन, तर कोसिस त गर्नु पर्यो, सक्ने जति त गर्नु पर्यो। हामीले त्यो सक्ने काम चाहिँ गर्न सकिने जति नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधमा अर्थ मन्त्रालयले पनि प्रशस्त बजेटको व्यवस्थापन गरेको छ र संरचना पनि सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समिति, सङ्कट व्यवस्थापन केन्द्र त्यसभन्दा तल जसको सिइओ आइसक्नु भएको छ र चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल र प्रादेशिक अस्पतालहरूको समेत व्यवस्था गरेर हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रो गति बढाएका छौँ, हाम्रो स्पिड बढेको छ, हामीले नयाँ तरिकाले सोचिरहेका छौँ, तर कति ठाउँमा गाह्रो पनि भएको छ, मान्छेहरूलाई बुझाउन पनि टाइम लागेको छ। हामीले कोसिस गरिरहेका छौँ, छिट्टै नै मान्छेहरूलाई हामी बुझाउँछौँ र काममा लगाउँछौँ। र अघि मैले प्रसङ्ग उठाएको थिएँ, बुझाएर भएन भने, पोजिटिभ तरिकाले भएन भने त्यसका लागि अरू पनि व्यवस्थापनहरू गर्न जरुरी छ, त्यो हामी गर्छौँ।
हजुर हजुर डाक्टर साहब, जस्तो अब कतिपय अवस्थामा गुनासोहरू आउने गर्छ कि आम सर्वसाधारणले उपचार नपाउने, भनसुनको आधारमा उनीहरूले सुविधा पाउने अथवा बेड पाउने, आइसियु पाउने भन्ने खालको गुनासोहरू आउँछ। पक्कै पनि अब यो कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल स्थापना भइसकेपछि यसबाट यो खालका जिज्ञासाहरू अब नआउने अवस्था आउँछ, हामी यो आशा गर्छौँ। र आम नागरिकलाई अन्तिममा तपाईँको के रहन्छ, सहज उपचार पहुँचको लागि के भन्नुहुन्छ?
अब तपाईँले जुन भनसुनमा उपचार पाउने भन्ने त्यो कुरा चाहिँ वीर अस्पतालको हकमा चाहिँ त्यो कुरा मान्दिनँ म। र कहीँ कतै त्यस्तो भएको छ भने अभावले बेडको सङ्ख्या नपुगेर सेवाको चाहिँ यसको लेभल नपुगेर त्यस्तो भएको हुनसक्छ, त्यो कुरा म मान्छु। तर अब चाहिँ हामीले हाम्रो नयाँ जुन वीर अस्पतालको नयाँ बिल्डिङ छ त्यसमा हामी 500 बेडसम्म राख्न सक्ने त्यसको क्यापासिटी छ। हामीले त्यसको लागि सबै चाहिँ चाहिने पूर्वाधारहरू हामीले तयार गरेका छौँ, व्यवस्थापन गरिरहेका छौँ। एउटा अक्सिजन प्लान्ट, एउटा अक्सिजन ट्याङ्क डेडिकेटेड त्यही बिल्डिङको लागि हामी अहिले तयारी गरिरहेका छौँ। यसलाई चाहिने भेन्टिलेटरहरू, आइसियुको लागि चाहिने सामानहरू, यसलाई चाहिने ह्युमन रिसोर्सेसहरू पनि हामीले तयारी गरिरहेका छौँ। र अब चाहिँ हुनेले सक्नेले बेड पाउने, नसक्नेले नपाउने भन्ने खालको समस्या पहिला पनि धेरै थियो जस्तो मलाई लाग्दैन। कहीँ कथम कदाचित थियो भने त्यो कुरा पनि हामीले हटाएर हामीले राम्रोसँग बिरामीले जरुरी परेको बेला बेड पाउने अवस्थाको सिर्जना गर्छौँ। हामी दत्तचित्त भएर लागेका छौँ, हामी कमिटेड छौँ, हामी जनताका छोराछोरीहरू हौँ, जनताको लागि हामी काम गर्छौँ। त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुभयो हुन्छ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ।
हस्, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोभिड-19 युनिफाइड अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्राध्यापक डाक्टर जागेश्वर गौतम। उहाँसँग हामीले यो अस्पताल सञ्चालनमा आइसकेपछि अब आम नागरिकले कसरी सेवा सुविधा पाउँछन् र कसरी यो संयन्त्र बन्छ र निगरानी कसरी हुन्छ, यो विषयमा केही चासोहरू थिए, ती चासो सम्बोधनका लागि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अब अर्को विषय पाँचथर जिल्लासँग सम्बन्धित छ, त्यहाँ जानुभन्दा पहिले केही महत्त्वपूर्ण सन्देशहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कोभिड-19 को महामारीका बेला यससँग सम्बन्धित जानकारी तथा सेवा लिनका लागि अत्यावश्यक सम्पर्क नम्बरहरू। कोरोना भाइरसका बारेमा जानकारी तथा परामर्शका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1133 र 1115। कोरोना संक्रमितका लागि एम्बुलेन्स चाहिएमा 102। अक्सिजन आवश्यक परेमा सीसीएमसीको हटलाइन नम्बर 1154। शव व्यवस्थापनका लागि 1140। कोभिड-19सँग सम्बन्धित समस्याका लागि काठमाडौँ महानगरपालिकाको हटलाइन नम्बर 1180। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोरोना भाइरससँग सम्बन्धित अन्य परामर्श वा जानकारीका लागि 9851255834, 9851255837 र 9851255839मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। कोभिड-19सँग सम्बन्धित तपाईँका जिज्ञासाहरू सम्बोधन गर्ने क्रममा अब हामी पाँचथर जिल्लातर्फ जाँदैछौँ। खास गरी त्यहाँ PCR परीक्षणको रिपोर्ट अलिकति ढिलो आयो भन्ने जिज्ञासा छ र यो जिज्ञासा सम्बोधनका लागि यति बेला हामीसँग प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ पाँचथर स्थित स्वास्थ्य कार्यालयका प्रमुख नारद सुवेदी। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो एउटा जिज्ञासाबाट तपाईँसँग कुराकानी सुरु गर्न चाहेँ मैले। पछिल्लो समय जुन हामीले कोभिड-19सँग सम्बन्धित चेक जाँच गर्ने क्रममा PCR परीक्षणको रिपोर्ट अलिकति ढिलो आयो भन्ने त्यहाँको गुनासो छ, यो खास के हो र हामी छिटो ल्याउनको लागि के गर्दैछौँ, यहीँबाट कुराकानी सुरु गरौँ।
ल, यसलाई धन्यवाद, राम्रो प्रश्न गर्नुभएको छ हजुरले। र यो भूगोलको हिसाबले पाँचथर जिल्ला अलिक टाढै रहेको जिल्ला छ र अहिले नेपाल सरकारबाट निःशुल्क रूपमा PCR परीक्षण गर्ने एउटा प्रदेश जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा छ। उसले निःशुल्क परीक्षण गर्ने कार्यलाई अगाडि बढाएको छ। अन्य प्राइभेटहरूले पैसा लिने चलन छ, अन्य निकायमा पैसा लिने चलनहरू छ, उसले निःशुल्क गर्छ। हामीले निःशुल्क परीक्षण गर्नु।
हजुर, हामी कुराकानी गर्दैछौँ पाँचथर स्थित स्वास्थ्य कार्यालयका प्रमुख नारद सुवेदीसँग र उहाँसँग हामीले जिज्ञासा राखेका थियौँ कि परीक्षणको रिपोर्ट किन ढिलो आयो। जोड्नुहोस् तपाईँको कुरा।
ल, हामीले परीक्षण गर्ने सवालमा एउटै मात्रै निकाय हाम्रो लागि प्रदेश जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा ल्याउनु पर्ने हुन्छ। ल्याउने सन्दर्भमा 9 घन्टा गाडीको मुभमेन्ट गर्नुपर्छ र जुन दिन तानियो त्यसै दिन ल्याउन सक्ने अवस्था छैन। तानिसकेपछि भोलिपल्ट हामी बिहान मुभ गर्छौँ र 3 बजे 4 बजे विराटनगर आइपुग्छ गाडी। अब विराटनगर आइसकेपछि उसले त्यस पछाडि उसले प्राथमिकता आधारमा परीक्षण गर्नुपर्ने, उसलाई पनि चाप छ। 14 जिल्लाको चाप प्रदेश जनस्वास्थ्य आपत्तिलाई प्रदेश प्रयोगशालालाई चाप छ। चापको कारणले हामीलाई लगभग एटलिस्ट 4 दिनका दिन रिपोर्ट तानेको मिति, स्वाब कलेक्सन गरेको मितिले हामीले कम छिटोमा 4 दिन, ढिलोमा 5 दिन, छिटोमा 4 दिन हामीले नतिजा लिन हामीलाई टाइम लाग्छ। यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला बाध्यता छ, एउटै छ, उसले पनि सबै जिल्लाको हेर्नुपर्ने हुँदा उसलाई पनि लोड बढी भएको होला। हामीलाई पनि एकै ठाउँ मात्र केन्द्रित भएको कारणले गर्दा पठाउन हामीलाई गाह्रो भएर पनि त्यो नजिकै भइदिएको भए, भद्रपुरमा भइदिएको भए अथवा इलाममा भइदिएको भए अथवा आफ्नै जिल्लामा भइदिएको भए छिटो परीक्षण हुन्थ्यो होला, रिजल्ट छिटो आउँथ्यो। टाढा भएको कारणले गर्दा समय लाग्छ। हजुर, यो चाहिँ एउटा नचाहँदा नचाहँदै पनि हुन गएको बाध्यताले यस्तो भइरहेको छ।
जस्तो अब हामी विकल्पमा एन्टिजेन छ, यसको परीक्षणको दायरा के छ?
त्यसको लागि
एन्टिजेनबाट पनि परीक्षण गर्ने गरेका छौँ छैनौँ, के छ?
ल हजुर, अहिले हामीले नेपाल सरकारले पनि एन्टिजेन को दायरालाई अलिक बढाउनु पर्यो भन्ने हामीसँग त्यसै सर्कुलर भएको हुँदा हामी मेरा 8वटा पालिकाहरू, पाँचथर जिल्लामा जम्मा 8वटा पालिका छ। 8वटा पालिकामा प्रत्येक पालिकामा पालिकाले पनि निर्णय गरेर एन्टिजेन किटहरू खरिद गरिएको छ। भर्खरै प्रदेश सरकारले मलाई 5000 एन्टिजेन किट मलाई उपलब्ध गराइएको छ। त्यो पनि हामीले पालिका पालिकालाई हस्तान्तरण गरिसकेको अवस्था छ। प्रत्येक पालिकालाई 400-500 हामीले किट हस्तान्तरण गरिसकेका छौँ। र अहिलेको सन्दर्भमा पालिकाहरूले पनि एउटा टिम गठन गरेर प्रत्येक पालिकामा ल्याबको साथीहरू हुनुहुन्छ, टिम गठन गरिएको छ, प्राविधिक टिमहरू छ, टोलीहरू छ, जनप्रतिनिधिहरू पनि सँगै खट्नु भएको छ। र प्रत्येक वार्डमा शङ्कास्पद भएका मान्छेहरू, बिरामी भएका मान्छेहरू कन्ट्याक्ट आएको मान्छे प्रत्येक वार्डको प्रत्येक टोलमा अहिले यो एन्टिजेन परीक्षणलाई अगाडि बढाइएको छ। र लगभग लगभग अहिले वैशाख जेठको सन्दर्भमा हामीले वैशाख 15 गतेदेखि एन्टिजेन र PCR प्रक्रियालाई अगाडि बढाउन थालेका थियौँ र हिजोको दिनसम्ममा हामीले एन्टिजेन मात्रै 2300 जनाको एन्टिजेन परीक्षण गरिसकेका छौँ। हिजोका दिनसम्ममा, आजको रिपोर्ट आउन बाँकी छ। हिजोको दिन चाहिँ हामीले वार्ड वार्डमा समुदाय स्तरमा गएर एक महिनाको दरमियानमा 2300 जना, लगभग 2300 जनालाई हामीले एन्टिजेन परीक्षण गरिसकेका छौँ भने टाढा भए तापनि हामीले लगभग 500 प्लसको हाराहारीमा हामीले एक महिनाको दरमियानमा PCR परीक्षण गरिसकेका छौँ र अहिले हामीसँग एन्टिजेनको समस्या छैन। टोल टोलमा हामीले यो दायराहरू बढाइरहेको अवस्थाहरू चाहिँ छ र यसलाई अझ हामी अझै बढाउँदैछौँ।
प्रमुखज्यू, जस्तो अन्य जिल्लाहरूको, हजुर, अन्य जिल्लाहरूको ग्रामीण क्षेत्रको कुरा गर्दाखेरि परीक्षण गर्न नमानेको भन्ने खालको गुनासोहरू पनि आएको छ। पाँचथरमा त्यो समस्या छ कि छैन?
हामीमा परीक्षण नगर्ने समस्या हाम्रोमा छैन। अब अरू जिल्लाको के छ मलाई थाहा भएन। हाम्रोमा चाहिँ अहिले परीक्षण गर्ने सन्दर्भमा हाम्रो गरिदिनुपर्छ, मेरो गरिदिनुपर्छ, घर घर गरिदिनुपर्छ, हाम्रो किन भएन भन्ने कुराहरू आएको छ। त्यो जनताहरू चाहिँ परीक्षण गरिदिनुपर्छ भन्नेमा उत्साहजनक पब्लिकको उपस्थिति छ।
अन्त्यमा
समस्या
प्रमुखज्यू, जिल्लामा कोभिडको अवस्था कस्तो छ र अलिकति सिकिस्त बिरामीहरूको लागि त्यहाँ भेन्टिलेटर अथवा आइसियुहरूको उपलब्धता छ कि छैन?
राम्रो कुरा गर्नुभएको छ।
सिकिस्तहरूलाई हामीले कता पठाउने गरेका छौँ, कहाँ रेफर गर्ने गरेका छौँ?
ल, राम्रो कुरा गर्नुभएको छ। मैले अहिले पनि निवेदन गरेँ, लगभग एन्टिजेन र PCR को हिसाबमा हेऱ्यो भने 2800 प्लसमा हामीले परीक्षण गरिसकेका छौँ। त्यसमध्ये 992 हिजोको दिनसम्म
हामी कुराकानी गर्दैछौँ पाँचथर स्थित स्वास्थ्य कार्यालय।
भइसकेको छ, पोजिटिभ केस आइसकेको छ 1000 जनाको।
हजुर
कट्यो हो, एकचोटि कट्यो थियो।
हजुर, हामी सुनिरहेका छौँ, भन्नुहोस्।
हामीले लगभग 3000 को 2800 प्लसको एन्टिजेन र PCR परीक्षण प्रविधिहरू गर्दा 992 जना, 1000 जनाको लगभग मोटामोटी पोजिटिभ आइसकेको छ र 1000 जना पोजिटिभ आएकोमा सबैको 90% मान्छेहरूको स्थिति सामान्य छ। त्यसमध्येमा हामीसँग केही व्यक्तिहरू अहिले पनि हामीसँग 20वटा एचडियु छ, हामीसँग जिल्ला अस्पतालमा 20वटा एचडियु छ, हामीसँग भेन्टिलेटर छ, जनशक्ति छैन, युज हुन सकेन। भए सामग्री भए तापनि, उपकरण भए तापनि हामीले जनशक्तिको अभावले गर्दा सञ्चालन ल्याउन सकेका छैनौँ। हामीसँग संस्थागत आइसोलेसनहरूको व्यवस्थापन गरेका छौँ, क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, एचडियु 20वटा छ र दुईटा प्राइभेट हस्पिटलमा आइसोलेसन हामीले 13वटा आइसोलेसन राखेको छ। यद्यपि स्थानीय तहको सरकारहरूले पनि डाक्टर सहितको 5 बेडको आइसोलेसन पालिका स्तरमा राखिएको छ। यसरी हामीले ती बिरामीहरूलाई हाम्रा एचडियुमा अक्सिजन सहित दिएर हामीले उपचार गरिएका छौँ र त्यहाँबाट साह्रो भयो भने रेफर गर्ने सन्दर्भमा हामीले बिर्तामोड, भद्रपुर, विराटनगर, धरान रेफर गरेर पठाइएको पनि छ। जटिल बिरामीहरूलाई सम्भवतः हामीले ती उपचार गरेका छौँ, ती निको पारेका छौँ र त्यहाँ निको नहुने रेफर गर्नुपर्नेलाई हामीले अलिक टाढा बिर्तामोड पठाउनुपर्छ। सबभन्दा नजिक भन्ने बिर्तामोड हो, 7 घन्टाको बाटो लाग्छ।
हुन्छ प्रमुखज्यू, हामीसँग समय कम भएको हुनाले तपाईँसँग बिदा माग्नुपर्ने बेला भएको छ। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पाँचथर स्थित स्वास्थ्य कार्यालयका प्रमुख नारद सुवेदी र उहाँसँग हामीले पाँचथरको कोभिडको अवस्था र एउटा जिज्ञासा थियो, त्यो जिज्ञासासँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रमको लागि छुट्याएको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासो र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको सम्बोधनका लागि सम्बन्धित निकायलाई झकझगाउन हामी प्रत्येक दिन तपाईँमाझ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोस्। सरकारले कोभिड-19बाट जोगिनका लागि जारी गरेका जुन प्रोटोकलहरू छन् त्यो पालना गर्नुहोस्। निषेधाज्ञाको सरकारलाई पालना गरेर सहयोग पुर्याउनुहोस्। यो आग्रहसँगै आजको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।